के यार, त दुई दुईवटा चुरोट खाइरहेछस् त, मान्छेले त एउटा मात्रै चुरोट खाएको देखाएको थिएँ, त दुई दुईवटा खाइरहेछस्, पागल त होइनस् कतै? कि गर्लफ्रेन्डले धोका दियो तँलाई? हँ, कि गर्लफ्रेन्डले धोका दिएर त खाएको होइनस् नि चुरोट? के हो यार? होइन यार, कहाँ यार पागल हुनु त, के को पागल हुन्छ? न त म पागल भएको न त मलाई मायामा धोका दिएको यार कसैले। म र मेरो साथी थियौँ यार, साथी बेस्ट फ्रेन्ड थियौँ र म यसरी नै चुरोट तान्थ्यौँ क्या। आज ऊ मसँग छैन, ऊ कहाँ काठमाडौँमा छ, म गाउँमा छु यार। त्यसैले उसको यादमा आज दुईवटा चुरोट खाइदिएको यार। न त म पागल भएको न त म प्रेममा परेको, त्यस्तो केही होइन यार, तिमीले गलत सोच्यौ यार। तर मलाई मेरो साथीको एकदम याद आयो यार, त्यही भएर मैले उसको लागि चुरोट खाएको यार। अँ यार, बेस्ट फ्रेन्ड भनेको त्यस्तै हो, मेरो पनि बेस्ट फ्रेन्ड थियो यार, मलाई पनि साह्रै याद आउँथ्यो यार। त्यस्तै हो यार, कहिलेकाहीँ त्यस्तै हुँदो, त्यस्तै हो यार, साथीहरू भनेको त्यस्तै हो, याद आउँछ यार। ल ल यार, ठिकै छ यार, यस्तै हो, दुख मनाउ हुन्छ कहिलेकाहीँ है, टेन्सन नले, त्यस्तै हो, टेन्सन नले। ओके ल बाई, ल ओके, ए ल ल यार, ओके बाई। ओहो हेलो यार, ओ हेलो यार, के हो यार, आज त एउटा मात्रै चुरोट खाइरहेछस् तैँले, हिजोसम्म त दुई दुईवटा खाइरहेको थिइस् त, आज तँलाई साथीको याद आएन? हिजोसम्म त खुब साथीको याद आयो यार, म त साथीको नाममा चुरोट खाएको भनिरहेको थिइस्, अनि खोइ त आज त एउटा मात्रै खाइरहेको त, के भयो अनि? साथीको याद आउँदैन क्या अब चाहिँ? हिजो खाएको अहिले चाहिँ बिर्सेको? अँ यस्तो पनि हुन्छ साथी, ए तेरिका। ए होइन यार, मलाई साथीको याद नआएको होइन यार, मलाई साथीको त एकदम याद आइरहन्छ। मैले यही साथीकै नाममा खाएको क्या चुरोट, साथीको याद आएर यार म जहिले साथीकै नाममा त खान्छु। कहाँ यार, मैले त चुरोट खान छोडेँ नि। हँ हजुर, म जस्तो गरिब दुखीलाई एक दुई रुपियाँ सहयोग गर्नुहोस् हजुर, 3-4 दिन भयो खाना नखाएको हजुर, कृपया एक दुई रुपियाँ सहयोग गर्नुहोस् हजुर। म जस्तो गरिब दुखीले 2-3 दिन भयो हजुर खाना नखाएको, कहिले खानु हजुर? म जस्तोलाई कसले सहयोग गर्छ हजुर? एक दुई रुपियाँ दिनुहोस् हजुर, 3-4 दिन भयो खाना नखाएको हजुर। ए भाइ, 3-4 दिन भयो भन्छौ खाना नखाएको, अनि एक दुई रुपियाँ माग्छौ। 3-4 दिन खाना नखाएको तिमीले होइन त, अनि एक दुई रुपियाँ पनि माग्दैछौ होइन त? मलाई पनि भन न, त्यो एक दुई रुपियाँमा खाना कहाँ पाउँछ यार? म पनि 2-4 दिनदेखि भोको छु क्या, एक दुई रुपियाँमा खाना पाउने भए तिमीलाई म 100 रुपियाँ 3-4 रुपियाँ मात्र के 1000 रुपियाँ दिन्छु नि। हँ?